अति प्रतीक्षित, केही विवादित र धेरै आशा गरिएर हेरिएको एक महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजना हो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। आज यो भिडियोमा यहाँका केही दृश्यहरू देखाउँदै यो विमानस्थल निर्माणमा हालसम्मको प्रगति, यसको पछिल्लो महत्त्वपूर्ण निर्णयहरूको बारेमा चर्चा गर्दै यस विमानस्थल निर्माणको लागि छुट्याइएको क्षेत्रमा पर्ने बस्तीका बासिन्दाहरूको सरोकार समितिका प्रतिनिधिसँग पनि छलफल गर्नेछौँ। हामी सँगै रहनुहोला। बारा जिल्लामा निर्माण गर्ने भनिएको क्षेत्रफलका हिसाबले साउथ एसियाकै सबैभन्दा ठूलो र विश्वकै चौथो ठूलो बन्ने भनिएको यो विमानस्थलले नेपाललाई पर्यटकीय गन्तव्यको रूपमा र साउथ एसियाकै ट्रान्जिट हबको रूपमा विकास गर्न मद्दत गर्ने विश्वास गरिएको छ। यो विमानस्थल क्षेत्रमा परेको जग्गामध्ये हालसम्म 144 जग्गा धनीलाई 44 करोड रुपैयाँ मुआब्जा वितरण गरिसकेको जानकारी गराइएको छ। यस क्षेत्रमा पर्ने 110 बिघा 3 कट्ठा जग्गामध्ये हालसम्म 65 बिघा 3 कट्ठा 12 धुर जग्गा नेपाल नागरिक उड्डयन प्राधिकरणले आफ्नो नाममा गरिसकेको छ। देशमा कोरोना संक्रमणका कारण नापी तथा मालपोत कार्यालय लामो समयदेखि बन्द रहेकोले मुआब्जा वितरण प्रभावित भए पनि अहिले मुआब्जा वितरण भइरहेको विमानस्थल आयोजना कार्यालय सिमराले जनाएको छ। मुआब्जा लिन बाँकी रहेका जग्गा धनीसँग निवेदन लिने कार्य जारी रहेको जानकारी विमानस्थल आयोजना निमित्त प्रमुख विजय यादवले जानकारी दिनुभएको छ। तटबन्ध, मुआब्जा, नदी नियन्त्रण कार्य, विमानस्थल क्षेत्रमा पर्ने जग्गामा तारबार, पसाहा खोला तथा बकैया खोलामा तारबारको काममा हालसम्म 80 करोड रुपैयाँ खर्च भइसकेको जनाइएको छ। 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको यो आयोजनाले हालसम्म पूर्व तयारीको कामहरू पनि सम्पन्न गर्न सकेको छैन। नागरिक उड्डयन प्राधिकरण र भारतीय कम्पनी सिजी इन्फ्राटा बिडिए जेबीले यस राष्ट्रिय गौरवको आयोजना निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको मास्टर प्लान विकास गर्न सम्झौतामा हस्ताक्षर गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीका अनुसार प्राधिकरणले यो भारतीय फर्मलाई निजगढको मास्टर प्लान तयार पार्ने जिम्मा लगाएको छ, जसले परियोजनाको विकासलाई अर्को तहमा पुर्याउनेछ। यो प्रस्तावित विमानस्थलको गुरु योजना निर्माणका लागि सिजी इन्फ्राटा बिडिए जेबीलाई 13 महिनामा 29 करोड 89 लाखको लागतमा तयार पार्ने गरी सम्झौता भएको हो। करिब 25 वर्ष अगाडि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई टिआईएको विकल्पको रूपमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिनुपर्ने सुझाव दिइयो, किनकि टिआईएले चाप धान्न नसक्ने र यसको अवस्थितिलाई कारण देखाइयो। त्यसपछि 9वटा ठाउँमा यसको लागि फिजिबिलिटी स्टडी गरेर अध्ययन टोलीले अन्ततः पूर्वमा बकिया खोला, पश्चिममा पसाहा खोला, उत्तरमा महेन्द्र हाइवे र दक्षिणमा वन क्षेत्रको अन्तिम सीमाभित्र रहेको 8045 हेक्टर क्षेत्रफललाई विमानस्थल निर्माणका लागि प्रस्ताव गरियो। 2051 सालमा यो ठाउँ ठम्याए पश्चात 2064 सालमा सरकारले निजी क्षेत्रसँग योजना माग गर्यो। 2066 सालमा एलएमडब्लु नामक कम्पनीलाई सम्भाव्यता अध्ययनको जिम्मा लगाइयो। 2069मा सो कम्पनीले रिपोर्ट दियो। त्यसपछि सुरु भयो यो विमानस्थलको निर्माणको काम। बुट मोडलमा 3 खर्ब 70 अर्बको कुल लागतमा निर्माण हुने भनिएको यो विमानस्थल हाललाई यसको निर्माण रोक्न सर्वोच्चमा परेको रिटको कारण अन्तरिम आदेशले यस मुद्दामा फैसला नआउँदासम्म निर्माण रोक्न आदेश जारी गरेको छ र सो अहिले पनि कायमै रहेको छ। यस क्षेत्रमा विमानस्थल बनाउन उपयुक्त देख्ने पक्षले उठाएका यसका सबल पक्षहरू र यस क्षेत्रमा विमानस्थल बनाउन हुँदैन भन्ने पक्षले उठाएका सवालहरूका बारेमा यसअघि हामीले भिडियो बनाएका थियौँ, जुन अहिले सजेस्टेड भिडियोको रूपमा तपाईको स्क्रिनमा आई बटनमा रहेको छ र सोको लिङ्क हामीले डिस्क्रिप्सन बक्समा पनि राखिदिएका छौँ, जुन तार्किक र रोचक रहेको छ। अब विशेष गरी यस विमानस्थल बनाउने क्षेत्रमा पर्ने टाङ्ग्या बस्तीका करिब 1500 घरधुरीका स्थानीय प्रतिनिधिहरूका रूपमा टाङ्ग्या बस्ती सरोकार समितिका सचिव सुमन थोकरज्यूसँग गरिएको कुराकानी राखिरहेका छौँ। तपाईहरूलाई जानकारी गराइराखौँ, सन् 1975 ताका नेपालका विभिन्न ठाउँमा बाढी तथा पहिरोबाट प्रभावित परिवारहरूलाई सरकारले यहाँ बासको व्यवस्था मिलाएर बस्ती बसालेको थियो।
समग्रमा विमानस्थल निर्माणका लागि यहाँका बासिन्दाहरू सकारात्मक रहेको पाइयो र आफूहरूलाई सरकारले यस नजिकै प्रबन्ध मिलाइदियोस् भन्ने आशय राम्रोसँग बुझ्न सकिन्थ्यो।
सर्वप्रथम नमस्कार। म टाङ्गिया बस्ती सरोकार समितिका सचिव र यो एयरपोर्टको अवधारणा 2051 सालमा 9वटा जिल्लामा सोइल टेस्ट भयो र 9वटा जिल्लामध्येमा 12 जिल्ला नै उपयुक्त ठाउँ हो भनेर त्यो सोइल टेस्टबाट प्रमाणित भयो। 62-63को जनआन्दोलन पश्चात बलमा पुनर्स्थापित सरकारले यो एयरपोर्टलाई व्यापक रूपमा त एयरपोर्ट निर्माण गर्नुपर्छ भन्ने किसिमको तपाईँको चाहिँ यो मिडियाद्वारा, तपाईँको चाहिँ टेलिभिजनद्वारा, पत्र पत्रिकाको मार्फतबाट हामीले पनि जानकारी पाएँ। त्यो जानकारी पाए पश्चात हामीले सबभन्दा पहिला सरकारलाई स्वागत गरेँ। यो एयरपोर्ट भनेको, यो दोस्रो इन्टरनेसनल एयरपोर्ट भनेको यो देशको एउटा विकासको मेरुदण्ड साबित हुने भएको हुनाले हामीले सबभन्दा पहिला सरकारको निर्णयलाई हामीले स्वागत गऱ्यौँ र यो निर्माण हुनुपर्छ। अत हामीलाई यहाँ बसोबास गर्ने 1476 घरधुरीको व्यवस्थापन गरेर एयरपोर्टको काम थालनी होस् भनेर हामीले पहिलोचोटि सरकारलाई ध्यान आकर्षण पत्र, ज्ञापन पत्र, ध्यान आकर्षण पत्र पनि बुझाए। त्यस पश्चात लामो समयदेखि यो राष्ट्रिय गौरवको आयोजनाको रूपमा अहिले अङ्गीकृत भएको छ यसलाई। र यो एयरपोर्टले विशेष गरेर 62-63को जनआन्दोलन पश्चात यो त्यस पश्चात बनेको सरकारहरूले यसलाई व्यापक रूपमा यसलाई चाहिँ तपाईँको चाहिँ बन्नुपर्छ भनेर तपाईँको त्यतिखेरको तत्कालीन सरकारले हामीसँग तपाईँको चाहिँ एउटा चाहिँ संवाद पनि थाल्यो, जो कि पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत हामीसँग संवाद पनि थाप्यो, चाहिँ हामीसँग संवाद पनि गर्यो। त्यो संवादमा एकदम सकारात्मक हामीले उहाँहरूलाई एयरपोर्ट बन्नुपर्छ र हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने मुद्दालाई हामीले विशेष गरी अगाडि सार्यौँ। त्यस पश्चात 64को पहिलो संविधान सभाको निर्वाचन पश्चात हालसम्म आएर अहिले चाहिँ तपाईँको चाहिँ 7, 8, 10 वर्षको पिरियडमा यहाँ एयरपोर्टकै नाममा आम टाङ्गिया बस्ती, आम यो चाहिँ एयरपोर्ट बन्ने स्थलमा अहिले चाहिँ विकास निर्माणको काम ठप्प छ। तपाईँहरूले हेरिरहनु भएको छ, यहाँ विद्युत छैन, यहाँ कुनै पनि तपाईँको चाहिँ नेटवर्कहरू छैन, कुनै मोबाइल फोनहरू लाग्दैन। मोबाइल फोन लाग्नु पऱ्यो भने कता कता गएर तपाईँको त्यसलाई चाहिँ त्यसको चाहिँ नेटवर्क कहाँसम्म आउँछ, त्यसरी चाहिँ समाएर हिँड्नुपर्छ। र जुन हिसाबले अहिले चाहिँ विकास निर्माणको कामहरू भएको छ, हामी त्यो विकासले हामी छोएको छैन, किनभने एयरपोर्टकै कारणले। त्यस कारणले हामी के भन्छौँ भने सरकारले पटक पटक हामीले चाहिँ तपाईँको चाहिँ सम्बन्धित निकायमै गएर, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग गएर, प्रधानमन्त्रीजीसँग गएर, वन मन्त्रीसँग गएर, योसँग सम्बन्धित मन्त्रालयमा गएर कि निकास या कि विकास, पहिलो कुरो त जनताले पाउनुपर्ने आधारभूत आवश्यकताहरू पुरा गर्नुपर्छ। यहाँ स्कुल त्यस्तै बेथिति छन्, स्कुलका त्यस्तै तपाईँको चाहिँ विद्यालयको त्यस्तै तपाईँको चाहिँ ऊ छ। यहाँ चाहिँ दुईवटा तपाईँको चाहिँ एउटा आधारभूत विद्यालयहरू छन्, एउटा तपाईँको चाहिँ निजी विद्यालयहरू छन्। यहाँ खानेपानीको त्यत्तिकै अभाव छ। यहाँ तपाईँको हरेक दृष्टिकोणले यहाँ बाटो हेर्नु होला, चाहिँ बर्खामा एकदम हिलम्मे बाटो हुन्छ, हिँड्नलाई पनि एकदम कठिनाइ हुन्छ। र त्यस्तो परिस्थिति केले सिर्जना गर्यो भन्दाखेरि यो एयरपोर्टको कारणले गर्दा होइन, एयरपोर्टकै कारणले गर्दा। तर हामी पनि के भन्छौँ भने एयरपोर्ट निर्माण हुनुपर्छ, तर हाम्रो व्यवस्थापन गरेर हुनुपर्छ। एयरपोर्ट सरकारले तपाईँको बनाउने राष्ट्रिय गौरवको नाम दिएको छ, त्यो गतिले यो अगाडि बढेको छैन। 1000 घरधुरी तपाईँको समथिङ यहाँ चाहिँ 1476 घरधुरी, 10,000 पपुलेसन भएको ठाउँ हो। यो पपुलेसन अहिले पनि हाम्रा मान्छेहरू, हाम्रा बच्चाहरू तपाईँको चाहिँ जङ्गलको बाटो तपाईँको निजगढको स्कुल गएर, निजगढको स्कुलको लागि उच्च शिक्षाको लागि हामी निजगढ धाउनुपर्छ। दैनिक तपाईँको 500-700 विद्यार्थीहरू साइकलको धारोबाट, बाघको त्यत्तिकै डर छ, जङ्गलको बिचबाट जानु, त्यस्तो परिस्थितिबाट हामी सिर्जना भइरहेछ। अब यो एयरपोर्टको काम पनि के भने एउटा धीमा गतिले गर्दाखेरि हामीलाई पनि कता कता तपाईँको हाम्रो पिँढी नै, अब हामी चाहिँ हाम्रा पिँढी नै, हामीले पिँढीले नै अन्याय गरेका छौँ कि हाम्रो आउनेवाला तपाईँको चाहिँ जेनेरेसनलाई अन्याय गरिरहेका छौँ कि यो एयरपोर्ट बनाऊ बनाऊ भने सरकार चाहिँ तपाईँको कछुवा गतिमा जाने। सबभन्दा पहिला त व्यवस्थापन कहाँ टुङ्गो लाउने? सरकारसँग हाम्रो छलफल पनि भयो। हामीलाई नगदी पैसा चाहिएको छैन, हामी चाहिँ माटोसँग रमाउने मान्छे, खेतीसँग रमाउने मान्छे, हामीलाई जमिनै चाहिन्छ। पैसा सरकारले नगदी पैसा दियो भने, सरकारले नगदी पैसा दियो भने दुई चारजनाले त्यसले केही काम गर्ला, अरू फेरि तपाईँको चाहिँ 95% मान्छे के हुन्छ, फेरि चाहिँ त्यही गरिबीको रेखा मुनि जान्छ। त्यो भनेर एउटा दीर्घकालीन तपाईँको सरकारलाई पनि जमिनै दिएर तपाईँको समस्या समाधान गर्नुपर्छ भन्ने हाम्रो माग। हामी एउटा भूपरिवेष्टित राष्ट्र होइन, हामी कुनै तपाईँको चाहिँ हामी भूपरिवेष्टित राष्ट्र भन्नाले हाम्रो देश चाहिँ आज तपाईँको चाहिँ हामी प्राकृतिक स्रोतहरूले भरिपूर्ण सम्पन्न भएको मुलुक हो है। हामीसँग भएको तपाईँको चाहिँ प्राकृतिक स्रोत साधनलाई अब त्यो मासेर भन्दा नि सरकारले एउटा नीति बनाउँछ। जस्तो अहिले हाम्रो चाहिँ स्थानीय गाउँपालिकाहरू छन्, नगरपालिकाहरू छन्, हाम्रा तपाईँको चाहिँ कार्य चाहिँ महानगरपालिकाहरू छ। यदि यहाँ जति रुख काट्छ, यदि सरकारले चाह्यो भने त्यो गाउँपालिकाहरूमा तपाईँको चाहिँ त्यसको गणित गरेर, त्यसको विभाजन गरेर त्यसलाई त्यता रोप्दा रोप्ने ठाउँहरू थुप्रै छन्। सबभन्दा पहिला त के हो भने मान्छेलाई तपाईँको चाहिँ यसको चाहिँ जस्तो तपाईँको चाहिँ यो मान्छे बसिरहेछ, त्यो मान्छेको व्यवस्थापन कसरी गर्ने त्यो नीति नै सबभन्दा पहिला आउनु जरुरी छ। नत्र भने हामी पनि भोलि तपाईँको नचाहँदा नचाहँदा हामीले पनि यो एयरपोर्ट बनाउनु पाउँदैन भनेर हामीले पनि तपाईँको चाहिँ नचाहँदा नचाहँदा हामीले विरोध गर्नुपर्ने दिन आउँछ। आजसम्म हामी पोजिटिभ छौँ, सरकारले बनाउनुपर्छ, हाम्रो व्यवस्थापन गरेर भन्दैछ। यो एयरपोर्ट बन्नु भनेको त मेरो घर उठ्नु हो नि त। मसँग मेरो त यो माटोसँग त मेरो त 50 वर्षको नाता छ, आधा शताब्दीको, 30-31 सालदेखि बसेको, 31-32 सालदेखि बसेको बस्ती, आधा शताब्दी, आधा युगको नाता छ मेरो। आधा युग मैले यो ठाउँमा गुजारेको छु, आधा शताब्दी, त्यो शताब्दी गुजारेको मैले छु। यहाँको माटोसँग, यहाँको जङ्गलसँग मेरो सम्बन्ध छ, माटो छ मेरो। यसरी नै पुनः मैले यसरी नै यस्तो तपाईँको चाहिँ मेरा चाहिँ गाउँलेहरू यसरी मिलेको समाज पाउन मैले मुस्किल छ। त्यो कारणले यो सरकारले यो समाजलाई नबिथुलिकन, यहाँको भाषालाई नबिथुलिकन, यहाँको जुन किसिमले तपाईँ हामी सदियौँदेखि मिलेर बसिरहेछौँ त्यसलाई नखलबलाइकन जस्ताका तस्ता स्थानान्तरण गर्नुपर्छ भन्ने हाम्रो माग। यदि सरकार यसमा चाहिँ तपाईँ हाम्रो कमजोरी सोध्छ भने त्यो सरकारको चाहिँ सरकारलाई भारी पर्छ। किनभने हामी यो देशको विकास होस्, नेपालको विकास भन्नु मेरो विकास हो। म एउटा नागरिक भएर यो राष्ट्रको उन्नति हुनु भनेको मेरो पनि उन्नति हुनु भन्ने एउटा सोच राख्ने एउटा नागरिक पऱ्यो। मैले यति सेक्रिफाइस गर्छ भने राज्यले पनि मेरो विषयमा केही गरिदिनुपर्छ। र विशेष गरी हाम्रो एउटा चाहिँ टाङ्गिया सरोकार समिति छ। अब यो हामीले तपाईँ सरकारलाई भूमि कहाँनिर हामीलाई स्थानान्तरण गर्ने भनेर हामीले त्यो खाका पनि राज्यलाई दिएको छ। राज्यको तर्फबाट पनि त्यसलाई अनुगमन भएको छ, अनुगमन भएको छ। हामीले यहाँनिर हामीलाई स्थानान्तरण गर्दाखेरि हामीलाई सबभन्दा पहिला त यहाँ एयरपोर्ट बन्छ। पहिलो तपाईँको हामीले यो ठाउँमा हामीलाई चाहिँ तपाईँको चाहिँ रोजगार हामीलाई उपलब्ध गर्नुपर्छ भन्ने हाम्रो माग। रोजगार, एक घर एक रोजगार। रोजगार भन्ने मतलब के हो भने फेरि म चाहिँ अब इन्जिनियर होइन, मलाई इन्जिनियर चाहियो भन्ने चाहिँ होइन है। फेरि मेरो जस्तो क्यापेसिटी छ, क्यापेबल छ, त्यो अनुसारको मैले रोजगार मागेको हो। हामीलाई स्थानान्तरण गर्दाखेरि हामीलाई त्यो ठाउँमा तपाईँको जबसम्म हाम्रो चाहिँ राम्ररी व्यवस्थापन हुँदैन भने 18 महिनासम्मको खाद्यान्न पनि राज्यले दिनुपर्छ। त्यो स्थानान्तरण गर्ने ठाउँमा शैक्षिक शिक्षा, बाटो घाटो, शिक्षा, स्वास्थ्य, खानेपानी लगायत आधारभूत आवश्यकता पुरा गरी त्यो त्यहाँ स्थानान्तरण गर्नुपर्छ। र हामीले उहाँलाई त्यसको लागि उपयुक्त ठाउँ पनि हामीले चाहिँ सरकारलाई त्यो खाकासहित बुझाएको छु र चाहिँ सम्बन्धित मन्त्रालयबाट त्यसलाई अनुगमन पनि भएको छ। तर त्यसको जवाब हामीले आएको छैन, जवाब हामीले आएको छैन। हामी यो ठाउँमा बस्यो भने, किनभने हामी यत्रो दिन हाम्रो पनि के हुन्छ नि, अग्राधिकार भन्छ नि, अग्राधिकार। जब मैले यो छोड्छ त म चाहिँ राज्यको लागि मैले चाहिँ केही सेक्रिफाइस गर्छ त मेरो लागि पनि राज्यले केही गरिदिनु पर्यो भन्ने हाम्रो राज्यसँग चाहिँ एउटा राम्रो नागरिकको लागि, एउटा सभ्य नागरिकको लागि एउटा सभ्य समाजको पनि स्थापना होस् भन्ने हामी चाहन्छौँ। र त्यो ठाउँ भनेको तपाईँ यहीँदेखि तपाईँको चाहिँ एयरपोर्टको जस्ट बगलमै छ, छेउमै छ, त्यहाँ ठाउँ प्रशस्त छ। त्यो सरकारले जग्गा किन्नु नै पर्दैन। आखिरमा त्यो चाहिँ हैसियत बिग्रेको वनहरू छ, एकदम चौडी प्रति तपाईँको दिनानुदिन तपाईँको चाहिँ अतिक्रमित हुँदै आछ। एयरपोर्ट नबने त्यो अतिक्रमित हुन्छ।
हामीले हिजो माग गऱ्यो भन्दा धेरै अतिक्रमित पनि भइसक्यो। त्यो ठाउँमा सरकारले कोहीसँग टसल नगरिकन, त्यहीँको मान्छेसँग पनि टसल नगरिकन हामीलाई राख्यो भने हामी तपाईँको चाहिँ एकदम सहर्ष स्वीकार्छौँ र हामीले सरकारसँग एउटा चाहिँ सरोकार समिति होइन, सहयोगी समिति बनेर यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको सहयोगी समिति बनेर हामी हातेमालो गर्न पनि तयार छौँ।
तपाईहरूलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गरेर साथ दिन अनुरोध गर्दछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। वर्तमान वैश्विक महामारीको अवस्थामा सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला।